मेष राशि।
वैशाख महिनामा मेष राशिको लग्नमा सूर्य पर्ने कारणले गर्दा तपाईलाई रिस उठ्ने, झन्झट झमेलाहरू लाग्ने, सामाजिक जीवनमा चाहिँ आँच आएको जस्तो महसुस हुने, गरेको काममा तिक्तता हुने अथवा अलिकति झन्झटपूर्ण समय, अरूलाई दोष देखाउने बानी हुन सक्ने समय देखिन्छ। मेष राशिको केही कुरामा चुनौतीका समयहरू पनि सामना गर्नुपर्ने हुन्छ। बृहस्पति तपाईँको चतुर्थमा जानै लाग्दा तेस्रोमा बृहस्पति अत्यन्तै अकारक भएको कारणले गर्दा यो एक वर्ष तपाईँको रस्साकस्सीमा गएको र जीवनमा चुनौती नै चुनौती प्राप्त गरेको समय पनि हो र तपाईँले धेरै कुरामा बाधा व्यवधान रहेको छ र 83 सालको वैशाख महिनामै मुखमा ढुङ्गा लाग्न सक्ने अवस्थिति भएको कारणले गर्दा तपाईँले के चपाउँदैछु भनेर स्पष्ट वरिपरि हेर्नुपर्ने हुन्छ। किनभने तपाईँ आफूमा चाहिँ एउटा अनुशासन छ, तर तपाईँको वरिपरि जुन शत्रुहरू छन् तिनीहरू चाहिँ तपाईँको समस्यामा हाँस्ने गर्छन् या तपाईँको समस्यालाई देखेर रमाउने गर्छन् र तपाईँले दिँदा दिँदै पनि गरौँ भन्दा भन्दै पनि उनीहरू रुष्ट भएको अवस्थिति देखाउँछ। चतुर्थमा बृहस्पति जानु अगाडि तेस्रोमा बृहस्पति हुन्छ। तेस्रोमा बृहस्पति हुँदा चाहिँ छिमेकीहरू रुष्ट हुनु वा परिस्थितिका वरिपरिका व्यक्तिहरू रुष्ट हुनु, साथीभाइहरू रुष्ट हुनु स्वाभाविक हो। तपाईँलाई आफ्नै मान्छेले धोका दिने समय भएको कारणले गर्दा आफूलाई चाहिँ अलिकति मिलाएर अगाडि लिएर जानुहोस्। रिसाउनु भन्दा पनि एउटा नरिसाइकन चाहिँ सामान्य शान्त भएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। स्वास्थ्यमा चाहिँ एकदम राम्रो छ। मेहनत गर्दा सबै किसिमका कामहरू बन्न सक्ने स्थिति छ। कुनै काम छोड्नु भएको छ भने फेरि नयाँ काम वैशाख महिनाबाट हुन सक्ने हुन्छ। उन्नति प्रगतिका लागि चाहिँ तपाईँ मेहनत गरेर अगाडि बढ्न सक्नुहुनेछ। पढाइ एजुकेसनको क्षेत्रमा पनि अलिकति झन्झट लाग्न सक्ने समय छ। अरू कुरा सबै कुराहरूमा चाहिँ तपाईँको मनस्थितिलाई भन्दा पनि परिवारको मनस्थिति अनि छिमेकी साथीभाइको मनस्थिति हेरेर काम गर्नुपर्ने हुन्छ। कहिले पनि तपाईँले आजसम्म जीवनमा आफ्नो लागि भनेर त गर्नु भएन होला होइन। मेष राशि एउटा अनुशासनको व्यक्ति हो। कुनै पनि परिवारको अथवा समाजको जिम्मेवारी लिएर काम गर्नुपर्ने हुन्छ। यो जिम्मेवारी लिएर काम गर्दा गर्दै उमेर गइसक्छ अथवा भोलि हुन्छ, किन दुःख दिनु अरूलाई भन्दा भन्दै जीवन जाने हुन्छ। त्यसैले यो वैशाख महिनाबाट चाहिँ एउटा रणनीति बनाउनुहोस् होस् होइन, वर्षैभरिको लागि कि म पहिले मेरो लागि गर्छु अनि तेरो लागि गर्छु, यो हिसाबमा तपाईँ अगाडि जानुभयो भने चाहिँ वैशाख महिना तपाईँको शुभ हुने देखिन्छ।